नमस्ते, मेरो नाम तिलक बटाला, म चाहिँ ऐना फाउन्डेसनको संस्थापक अध्यक्ष। स्पेसल्ली मैले यो छाउको जलन भन्ने प्रोजेक्ट, यो सोसियल इनोभेसनमा सेमी फाइनलिस्टको लागि तयारी गर्दैछु भने यसमा चाहिँ खास गरी छाउको जलन पीडा महिनावारीको चाहिँ किन नै मैले छाउको जलन र पीडा महिनावारीको रोजेँ भने सुदूरपश्चिमको जुन महिलाहरू हुनुहुन्छ, किशोरीहरू हुनुहुन्छ, उनीहरूको लागि त्यहाँकै भाषामा बुझ्नको लागि चाहिँ मैले छाउको जलन राखेँ भने पीडा महिनावारी भनेको महिनावारी अवस्था भएको सम्पूर्ण जो कोही किशोरीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, तिनीहरूको लागि चाहिँ ओभरअल नेपालमा बुझिने भाषामा चाहिँ पीडा महिनावारीको राखेको। यसलाई चाहिँ हामीले छाउको जलन भनेर चाहिँ महिलाहरूको विशेष गरेर चाहिँ एकदमै ट्रान्जिसनल प्र्याक्टिस जुन चाहिँ महिलाहरूलाई चाहिँ एउटा मन्दिर, मठ मन्दिर, घर परिवारदेखि पनि अलग्गै गरेर राखिने एउटा यस्तो गोठहरूमा राख्ने गरिन्छ जुन चाहिँ कुनै पनि रिलिजियस, कुनै पनि धार्मिक स्थलहरूमा चाहिँ समावेश गरिन्न, जुन चाहिँ एउटा मानवभन्दा पनि एउटा जनावरको हिसाबमा चाहिँ महिलाहरूलाई एउटा गोठमा राख्ने गरिन्छ। यस्तो किसिमको गोठमा राख्ने प्रथालाई चाहिँ हामीले छाउको जलन भनेर अगाडि राखेका छौँ, जुन चाहिँ महिलाहरूले भोग्नु परेका समाजमा चाहिँ पीडा भनेको समाजमा हुन है, पीडा भनेको महिलाहरूको मन मस्तिष्कमा हुन्छ भनेर चाहिँ हामीले यो परियोजनालाई चाहिँ अगाडि बढाएका हौँ।
हाम्रो विशेषता भनेको एपमा चाहिँ उहाँहरूले आफ्नो समस्याको बारेमा खुलेर कुरा त गर्न सक्नुहुन्छ नै, त्यो ठाउँ पाउनुका साथसाथै GPS location tracking सिस्टमद्वारा चाहिँ हामीले उहाँहरूलाई परिआएको खण्डमा चाहिँ नजिकै रहेको विशेषज्ञ चिकित्सक हस्पिटलमा चाहिँ राम्रो उपचार तथा जाँचको लागि चाहिँ जोडाउनु चाहिँ हाम्रो विशेषता रहेको छ।